आमा त अनि कोठामा बसेर रोटी र चिया पो खाइरहेको रहेछ त।
अनि कति दिन भइसक्यो कोरोनाले मलाई कोठामा राखेर रोटी र चिया सुक्खा खुवाएको छ कि। म निक्लेको दिन यसको दाँत गनी गनी भुइँमा झारिनेछ भने फुक्क भनोस् न मलाई। यसले पत्ताको छैन।
आमा त घरमा खोजे त अनि यता पो रहेछ त, के खोजेको?
दैलोको चेपमा कोरोना लुकिराखेको रहेछ कि?
होइन।
हो नि, अनि उडाएर यो सालेलाई यो फट मैदानमा लिएर ओपन ओपन च्यालेन्ज खेल्नु लोइ।
पर्दैन। आमा भयो। भाग्यो, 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 लौरो भाँच्यो। आमा, चिया खान आउनु नि। के लडाउँछ हौ आमा? के गरेको आमा?
आज मलाई साह्रै रिस उठ्यो।
किन फ्याँकेको यो?
लकडाउन खुल्छ भनेको होइन, कति भयो म कोठामा बसेको।
खुल्छ नि त।
कतिदेखि अति भएको छ।
है तेरी।
लकडाउन खुल्छ भनेर मलाई झुक्की मान्छेलाई झुक्काउँछ।
है तर सम्झ। आमा, चुप लाग्नु न हौ तपाईँ। खुल्छ।
ऐ साले, किन झुक्काउँछ बुढी मान्छेलाई?
ओइ। आमा त कता गयो भने त यहाँ पो बसिरहेको रहेछ त।
बाहिर निक्लिनु दिँदैन, सुकिसक्यो मेरो जिउ, बरु छ भने तातो भातसँग अलिकति दिनु नि घिउ।
छैन, के के घिउ, सुके छैन जिउ। ए।